यो सर्प चाहिँ हामीले जस माछा काटेर राति फर्किँदाखेरि बाटोमा भेटेको हो। यो चाहिँ कमन वुल्फ स्नेक भन्छ, यो नन भेनमस हुन्छ।
दाइ, यसको विष हुन्छ दाइ?
हो। यो चाहिँ वुल्फ स्नेक भन्छ नेपालमा, मलाई थाहा छैन यसको नाम। जा। यो चाहिँ आज हाम्रो रातिको सिकार है। दामी दामी छ। के के छ यहाँ? हिले छ, झिङ्गे छ, पैया छ,
दाइ, सबसे किम्ती
सित्रा छ, सबै छ। अनि यता चाहिँ फेरि एक्स्ट्रा है, यिनीहरू चाहिँ फाल्टु दामी दामी।
के होला सायद?
यहाँ राख्दा
के होला?
यिनीहरू चाहिँ फेरि फाल्टु दामी दामी कता मऱ्यो, दामी दामीहरू यिनीहरू चाहिँ हो।
त्यो सही लाग्छ क्या।
यहाँ चाहिँ यिनीहरू चाहिँ भोलि सुकाउने हो। त्यो मैले पुरा हो अब भुट्न आँटेको, नुन र बेसार हालेर घोली मात्रै राखेको छु, अरू फाल्टु केही हाल्दिनँ म। अहिले चाहिँ हाम्रो हो रातिको 1 बजिरहेछ। अनि यतिखेर चाहिँ हामी चाहिँ अब टक्क त्यो माछालेको भुटी खान आँटेको छौँ,
एक एक बोलो। ए अँ, एक बोल्छ, एक बोल्छ। दाइ, लाइट भयो।
भुटी खान आँटेको छौँ। अब त्यसरी यहाँ कराई तताइरहेको छु मैले। कराई तातेको छ, म यसमा तेल हाल्दैछु। हामीसँग तेल चाहिँ धेर छैन, किनकि लकडाउनले गर्दाखेरि सबै बन्द भइरहेछ, बिजोग छ जिन्दगी।
दाइ, मेरो अहिले यहाँ के भएको रहेछ?
तेल हालेँ, तेल पनि तातिसकेको छ र मैले चलाइनँ, सनौले चलायो। थोरै हल्का है ज्वानो, मेथी छैन हाम्रोमा, हल्का ज्वानो थोरै हालेँ।
तपाईँ सामानले चाहिँ कहाँबाट चलाएको? यहाँ चल्छ।
काठमाडौँमा हो, हल्का गरेको। अब यसलाई मजाले अब
दाइ, फ्री होइन दाइ भोलि त।
टक्क रेडी गरिरहेको छु।
त्यसले चाहिँ जुनैमा पनि गर्दा हुन्छ नि होइन फोन?
त्यो होइन, स्मार्टदेखि स्मार्टमा गर्दाखेरि मात्रै सस्तो रहेछ क्या। अलि खरेपछि म यहाँ माछा हाल्दैछु। तेलमा तारेको माछा राम्रो हुन्थ्यो, त्यो होइन झिँगे त फेरि कलर फेरि छिट्टो फेर्छ है। हेर न, यो चाहिँ हाम्रो पुरा हो, झिँगेले चाहिँ रङ फेऱ्यो। अब अरू बिस्तारै खरिन्छ। अब हामी बिस्तारै यसलाई सानो फ्लेममा यसलाई खरिन दिन्छौँ है। यहाँ नभए अब यसलाई चलायो भने धुत्तिहाल्छ, त्यही भएर यसलाई अलिक मजाले खरिन दिने हो। लाइन गएको अवस्था, त्यही भएर पुरा यहाँ टर्च बालेर पकाउनु परिरहेछ। टर्च बालेर दामी देखिँदो रहेछ नि त हो।
अनि लाइट परेको
यता आज हाम्रो माछा बोक्ने व्यक्ति, ओ तेरो थोप्रा देखा, साह्रै डल्ले हर्रा, हाम्रो घरको सानो हर्रा। यता चाहिँ हाम्रो घरको ठुटे मालिक,
सरम लाग्छ हौ।
हाम्रो घरको ठुटे मालिक बढी बिकटक दिने। अनि यता चाहिँ हाम्रो घरको एक नम्बरको चोर। मासु चाहिँ पुरा यसरी
भनेको होइन
राख्दैछ।
अब यो त
यो त्यतिखेर गोरो आएको थियो,
हिमालयतिर आउँछ।
गरेन।
खाना खाने बेला आउँछ बिरालो।
पन्डा होइन।
चुप बस।
माटो आउँछ।
यत्रो।
न्युज चाहिँ आइदिएको दामी हुन्छ।
हुस्।
म हेर्नु नि।
के
सही क्या चलिरहेको।
यसो तपाईँले त्यहाँ कसले खानु सकिन्छ भन्ने चुप। खाना हाम्रो त्यहाँ घुस खुस गरेर मासु परेर के खाइहाल्छ, बुझिस्? अनि यो छ नि।
चुप। म बोलेको बेसी गरेको आज खुट्टाहरू दिइस्।
अँ, धुएँ यो बाथरुममा।
खोला हात सुन त।
अहिले चाहिँ पुरा यतिखेर चाहिँ पुरा हुन्डरी आइरहेछ, हुन्डरी आउनु आँटेछ। त्यही म चाहिँ हल्का गर्दैछु, जोगाउँदै गर्नु खोजिरहेछु हो।
दाइ, हाम्रो दर्शक है बिरालो।
आउनु न आमा, जहिले तहिले आउँदैन, आउनु दिनुपर्छ।
माथि उठेर आउनु
हामीसँग थोरै तेल भएकोले गर्दाखेरि अलिकति गाह्रो गाह्रै छ हामीलाई। अहिले चाहिँ पुरा पानी परेकोले गर्दाखेरि अब पुरा साउन्ड डिस्टर्ब आइरहेछ हो। हामीले लगभग लगभग पाकिसक्नु आँट्यो।
भयो।
यहाँ चाहिँ अब हामीले हरियो खोर्सानी थोरै काटेर मैले एउटा, किनकि हाम्रो घरमा धेरै पिरो खाने छैन, तर मैले एउटा हरियो खोर्सानी काटेर हालेँ। यो चाहिँ हल्का पिरोको फ्लेभरको लागि मात्र हो यो। हाम्रो झिङ्गे यता हिले, यो हिले, पैया त हराएछ, पैया सिद्रा त सबै हराएछ नि।
हो। किन सित्रा दाइ?
यता सिद्रा
सीताको अचार छ क्या दाइ? इटा अचार आइपुग्यो।
यहाँ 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 यहाँ।
यो बिरालोलाई के गर्नु दाइ?
हाम्रो चाहिँ अब यसलाई हल्का चलाउने।
भयो, यो धेरै पाकेन यो। होइन, अघि म सिलिन्डर सिद्धिन आँटेको छु।
हाम्रो माछा चाहिँ पाकिसक्यो, तर आमाको लागि चाहिँ हल्का खराउनु पर्ने हुन्छ र त्यही भएर खराउँदैछौँ हामी चाहिँ हो। यता बाल्न। अब हाम्रो माछा चाहिँ पाकिसक्यो हो। मैले धनियाँ हालेँ, काटेको काटेको धनियाँ मस्त हाल्ने हो। फेरि यसलाई एकचोटि चलाइदिने हो। हाम्रो क्वारेन्टाइन चाहिँ यस्तै छ है, रातभरि माछा खोजी खायो, अल्छी लाग्छ, के गर्नु,
लकडाउनको बेला।
वाक्कै लागिसक्यो। लट्टे साग खाँदा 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 लट्टेर बारीमा हेऱ्यो त्यही लट्टे, बिहान उठ्यो त्यही लट्टे गोड्नु कुद्नुपर्छ। ल यो चाहिँ हाम्रो पाको, मैले ग्यास निभाइदिएँ। यो चाहिँ हाम्रो आजको रातिको दामी सितन है।
हाम्रो माछा चाहिँ पाकेर यत्तिकोसम्म तयार भएको छ। अब हामी चाहिँ दाजुभाइ मिलेर खान गइरहेको छौँ। यो चाहिँ हाम्रो पहिलो चियर्स है झिङ्गे माछाको।
अहिले चाहिँ हामी यो पुरा खाँदैछौँ झिङ्गे झिङ्गे। यता अयन सेवाङ, यता रेजन सेवाङ हर्रा, अनि यता चाहिँ म है विवेक सेवाङ फल
खानु भएन शीतल?
भयो। मसला नखाने म, चौचौको मसला खाँदिनँ।
यहाँ साँच्ची यहाँ त मेरो सिम्बलको जाँड पनि पो छ त। यहाँ गाई चाहिँ हाम्रो आफ्नै घरको अर्ग्यानिक सिम्बलको जाँड हो।
मातिन्छ।
ए छिटै भेट्छ यसले नखानु तिमीहरूले।
कस्तो बनायो छ्या, उता राख्ने टाउको दुख्छ क्या यस्तो
खानु मन लाग्छ हौ। तपाईँ।
क्या दामी रस आयो क्या भए, यसो छ नि यो दामी रस आयो क्या, रस नै टेस्ट क्या मजा।
गाई यो चाहिँ सिम्बलको जाँडमा खाँदैछु।
बबाल।
होममेड होइन।
आफू सिधो भएन त, हाम्रो सित ल्याइदिनु।
यहाँ हाम्रो फुच्चेको सितन चौचौको मसला, यसको पनि चौचौकै मसला रहेछ।
मेरो मसला भनेर।
मेरो चाहिँ पुरा सिम्बलको जाँड है गाई। यता झिङ्गे माछासँग हान्ने हो आज, गरम गरम। हस् त ल, हामी चाहिँ खानु सुरु गऱ्यौँ। तपाईँहरू चाहिँ कसरी बनाउने बनाउनु खानु। यहाँ झिङ्गे माछा हामीले के हालेको छैनौँ है, नुन र बेसार सुरुमा हालेर अब घोल्यौँ घोल्यौँ, अब नुन चाहिँ स्वादअनुसार। त्यसपछि हामीसँग भेनेगर छैन, त्यही भएर थोरै मैले चुक हालेको थिएँ। त्यसपछि अब खराएपछि अनि खोर्सानी हालियो काटेर, त्यसपछि अलिक पाकेपछि अनि धनियाँ हालेर एकचोटि सट्ट चलाइदिएको मात्र हो, अरू केही गरेको छैन
बा। आज पैसा असुल भयो क्या, मारेको नि पैसा असुल भयो क्या।
है त।
कसम आज यस्तो
आज चाहिँ चित्त बुझेको छ कि सबैलाई आज माछा मार्दा चाहिँ, त्यही भएर सबै खुसी छौँ। त्यही भएर आज हामीहरू पुरा मस्त खाँदैछौँ है त। राति नै 1 बजे बनाएर खाँदैछौँ।
आधी केजीभन्दा बेसी गरियो।
ल हस् त,
आज त टेस्ट लिइलि खाइरहेको छ।
आज हामी अब खाँदैछौँ। हस् त टाटा। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है त।